म एउटा अभिभावक पनि हो, मेरो बच्चा पनि यसमा पढ्छ। यहाँ हामी यो बाटोबाट जाँदाखेरि अचानक एउटा आवाज सुन्यौँ होइन, हल्ला भयो यहाँ। लगभग तपाईँको 1 बजेर 35-40 मिनट भइरहेको थियो। अनि त्यो हल्ला सुन्दाखेरि हामी सबैजना कहीँ न कहीँ यो भित्र आयौँ होइन, अब के हल्ला भयो, कसरी हल्ला भयो भनेर। अनि भित्र आउँदाखेरि सब बच्चाहरू रोइरहेको थियो, कराइरहेको थियो। अनि बच्चाहरूसँग सोद्धाखेरि के भयो भनेर सोद्धाखेरि तिनीहरूले के भन्छ, हामी हलुवा खाइरहेको बेलामा त्यसमा छेपारो भेटाएको हो। अनि त्यो छेपारो भेटाइसकेपछि खै त्यो कहाँ चाहिँ खाना भनेर सोद्धाखेरि सरहरूले लगिसक्नुभयो खाना। अनि त्यो खाना त फेरि खोज्न जाँदाखेरि सरहरूले खाना फालिसक्नु भएको रहेछ होइन। त्यति मात्रै होइन, हामीले जब यहाँको प्रिन्सिपलसँग, हेड सरसँग रिक्वेस्ट गऱ्यौँ, सर घटना त घटिसकेछ, बच्चाहरूलाई लिएर बरु जति छिटो हुन्छ हस्पिटल पुर्याइदिउँ, तर उहाँले मान्नु भएन। जब हामीले कहीँ न कहीँ जबरजस्ती नै गरेको हो, बच्चाहरूलाई लान लागेको, बच्चाहरूलाई जबरजस्ती हस्पिटल लान खोजेको हो, तर उहाँले हामीले जबरजस्ती बच्चालाई लान खोज्दाखेरि जबरजस्ती गरेको हो हस्पिटल लानको लागि। उहाँले त्यहाँ पन्यु छ, अझै पनि राखिरहेछ पन्यु, त्यो फलामको त्यो पन्यु लिएर मलाई पिट्न आएको थियो। म त्यहाँ एक्लै होइन, त्यहाँ मेरो सब विद्यार्थीहरू त्यहाँ उभिरहेको थियो, तपाईँहरू सोध्नु सक्नुहुन्छ होइन। त्यसपछि नमानेपछि मैले अभिभावकहरूलाई बोलाएको हो। अभिभावकहरूलाई बोलाएर उहाँहरूलाई जानकारी दिएको हो, तपाईँहरूको बच्चालाई यस्तो यस्तो भएको छ, यिनीहरूले केस ढाकछोप गर्न खोजिरहेछ। त्यति मात्रै होइन, यिनीहरूले खाना मात्रै फालेको होइन, यिनीहरूले केसलाई ढाकछोप गर्नको लागि त्यतिखेर तुरुन्त घन्टी लगाएर है, त्यो छुट्टीको घन्टी टिङ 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 लगाएर सबै बच्चाहरूलाई भगाइदिएको हो। ल हेर्नु कस्तो ठुलो अपराध गरेको त्यसले। त्यसपछि अभिभावकहरू जुटिसकेपछि जब हाम्रो एउटा आयो मान्छेहरू, अनि बल्ल यसले बच्चालाई रिलिज गर्यो यहाँबाट, नत्र सबै बच्चाहरूलाई रुमभित्र खाँदेर राखेको थियो। केही हुँदैन, म केही हुँदैन भनेर तिनीहरूले डिट्टो लिएर बसिरहेको थियो। पछि जब अभिभावकहरू आएर जोड गर्यो अनि बल्ल वान बाई वान गरेर बच्चाहरूलाई हस्पिटल पठाउन थाल्यो। अहिलेको अवस्था भनेको तपाईँको बच्चाहरूलाई लगभग लगभग म्याक्सिमम् बच्चालाई हस्पिटल पुगाइसकेको अवस्था छ। अब तिनीहरूको रिपोर्ट आउन बाँकी छ हजुर। आगामी के हुने हामीलाई थाहा छैन, तर यिनीहरूको कार्य भनेको, यिनीहरूको नीति र नियत भनेको यस्तो रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ होइन। यिनीहरूले बच्चाको भविष्य र जिन्दगी दाउमा राख्ने खालको मान्छे छ। कृपया यो कुरामाथि सबैजना ध्यान आकर्षण गराइदिनको लागि हामी अनुरोध गर्दछौँ। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।